साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने घर परिवारका सम्पूर्ण सदस्यहरूले भुन्टीलाई फेरि पनि हेप्न सुरु गरिसकेका छन् अनि भुन्टीको जीवनमा धेरै समस्याहरू आइसकेका छन् भन्ने कुरा हामीले देखेका थियौँ। त्यसै अन्तर्गत अहिले भने भुन्टीका दियोर भीमले पनि भुन्टीलाई धेरै दुःख दिन थालेका छन् भने भुन्टी अहिले ठुलो समस्यामा फस्दै गएकी छिन्। आफ्नी नन्द भूमिकाको बेइज्जत गर्न खोजेको, घरमा झगडा पारेको अनि आफ्नो दाइ भूपेन्द्र अनि विदेशबाट आएकी भाउजूको झगडा पार्ने मुख्य मान्छे नै भुन्टी हो भनेर यसरी धेरै आरोपहरू भुन्टीले सहेर बस्नु परेको छ। तर वास्तवमा त भुन्टीले त्यस्तो नराम्रो केही पनि गरेकी छैनन्। आफ्नो नन्द भूमिकालाई साथ दिनेदेखि लिएर भीमलाई पनि भुन्टीले धेरै सहयोग गरेकी थिइन्। तर अहिले सहरमा बस्दा पनि भुन्टीको जीवनमा धेरै समस्याहरू फेरि पनि आएका छन् भने सहरमा भूमिका अनि भीम मिलेर भुन्टीलाई दुःख दिन थालिसकेका छन्। अनि उता गाउँमा भने बालकुमारी अनि बालकुमारीकी जेठी बुहारी या भनौँ विदेशबाट आएकी भाउजू, यी चारजनाहरू अहिले भने भुन्टीलाई गलत सोचेर भुन्टीलाई दुःख दिन थालिसकेका छन्। यही कारणले गर्दाखेरि अहिले भने भुन्टीको जीवनमा एकदमै धेरै ठुला समस्याहरू आइरहेका छन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्ला भन्ने विषयमा चर्चा गर्नेछौँ। गत हप्ता आएको भुन्टी सिरियलको भागमा हामीले टोकलेले काम खोज्नको लागि आफ्नी बहिनी भुन्टीको घरमा आएका थिए भन्ने कुरा देखेका थियौँ। भूपेन्द्रसँग कामको कुरा गर्ने अनि भूपेन्द्रले कतै आफ्नै अफिसमा मलाई जागिर लगाइदिई पो हाल्छन् कि भन्ने यसरी आश बोकेर टोकले भने भूपेन्द्र अनि भुन्टीको घरमा आएका छन्। वास्तवमा विगतमा लामो समयदेखि पूर्णिमा अनि टोकले सहरमा नै छन्। सहरमा बसेर काम गर्ने, पैसा कमाउने भन्ने सोच लिएर टोकले र पूर्णिमा सहर आएका थिए। तर सहर आइसक्दा पनि अनि त्यहाँ धेरै ठाउँमा काम खोज्दा पनि टोकलेले काम भेटाउन सकेनन्, न त जागिर नै पाउन सके। त्यही कारणले गर्दाखेरि आफ्नो केही पनि सिप अनि उपाय नलागेको कारणले गर्दाखेरि टोकलेले अहिले भने भूपेन्द्रको सहयोग लिने योजना बनाउँछन्। विगतमा पनि भूपेन्द्रले टोकलेलाई आफ्नै अफिसमा काम गरौँ भनेर भूपेन्द्रले सोधेका हुन्छन्, तर त्यो बेला भने टोकलेले काम गर्न मानेका थिएनन्। अनि अहिले टोकले समस्यामा पर्दा अब सहरमा मैले काम नभेटाइसकेपछि अब मैले भुन्टीका श्रीमान भूपेन्द्रलाई काम खोज्नको लागि हराउनु पर्छ या उसकै अफिसमा बसेर काम गर्नुपर्छ। यो बेलामा मैले जसरी पनि जागिर खानु धेरै महत्त्वपूर्ण कुरा छ भन्ने सोचेर टोकलेले अहिले भने भुन्टीको घरतिर गएको कुरा हामीले देखेका थियौँ। जागिर पाउने या भनौँ काम गरेर पैसा कमाउने ठुलो आश बोकेर टोकले भने त्यसरी भुन्टीको घरमा गएका थिए। भुन्टीको घरमा पुग्दा टोकलेले भने भूपेन्द्रलाई त्यहाँ भेटाउँदैनन्, किनभने भूपेन्द्र त आफ्नो अफिसको काम गर्नको लागि अफिसमा गइसकेका हुन्छन्। त्यही भएर टोकलेले पनि भूपेन्द्र नआउन्जेल त्यही भुन्टीकै घरमा बस्ने निर्णय लिन्छन्। यता भुन्टी भने आफ्नो दाइलाई यति लामो समयपछि आफ्नो घरमा आएको देखेर धेरै खुसी भएकी थिइन्। तर यता भूमिका भने यो कुरा मन पराउँदिनन्, किनभने विगतमा भूमिका अनि टोकलेको झगडा परेको कुरा भूमिका र टोकले दुवैजनाले सम्झन्छन्। यता भूमिकालाई भने टोकलेदेखि रिस उठिरहेको हुन्छ। भुन्टीले भने आफ्नो दाइको हेरविचार गर्छिन् अनि भोक लाग्यो होला भनेर खाजा पकाएर ल्याएर दिएकी पनि थिइन्। तर भूमिकालाई यो कुरा मन पर्दैन अनि भुन्टीलाई दुःख दिने नियत बनाएर भूमिकाले विभिन्न प्रश्न गर्न थाल्छिन्। यता टोकलेले भने त्यस्तो कुराको कुनै पनि ख्याल वास्ता नगरिकन आफ्नी बहिनी भुन्टीसँग गफ गरेर बसिरहेका थिए। भुन्टी पनि आफ्नो दाइलाई लामो समयपछि भेट्न पाउँदा धेरै खुसी देखिन्थिन्। यता भुन्टीले पनि आफ्नो दाइलाई भूपेन्द्र आइसकेपछि अब तपाईँले भूपेन्द्रकै अफिसमा बसेर काम गर्न सक्नुहुन्छ, पक्कै पनि ज्वाइँले तपाईँलाई आफ्नै अफिसमा काम दिनुहुन्छ, तपाईँ अब कामको विषयमा कुनै पनि चिन्ता लिनु पर्दैन भनेर भुन्टीले आफ्नो दाइ टोकलेलाई सान्त्वना दिन्छिन्। टोकले पनि खुसी भएका थिए। त्यही समयमा भीम भने रिसाउँदै घरमा आइपुग्छन् अनि घरमा आइपुगेर यता भुन्टीको दाइ टोकलेलाई देखेर भीम भने रिसाउँदै दाइ गइसकेपछि तपाईसँग कुरा गर्नुपर्नेछ भनेर नराम्रो व्यवहार या भनौँ नराम्रो व्यवहार देखाउँदै भीमले आफ्नी भाउजू भुन्टीलाई भन्छन्। यता टोकले भने छक्क पर्छन्। कतै म आएकै कारणले गर्दाखेरि भुन्टीले दुःख पाउने त होइन, भुन्टीप्रति नराम्रो व्यवहारहरू नराम्रो कामहरू सुरु हुने त होइन भनेर टोकलेले त्यहाँ बस्न मान्दैनन्। त्यही भएर टोकले एक दुई दिन त म यहीँ बस्छु भनेर सुरुमा आएका थिए, तर अहिले भने म अब जान्छु भनेर भन्न थाल्छन्। भुन्टीले भने टोकलेलाई जान दिँदैनन्, तर टोकलेले भने बहाना बनाउन थाल्छन्। म यहाँ आएको कुरा पूर्णिमालाई नसुनाइकन आएको छु, वा पूर्णिमा आत्तिन्छिन् होला, तिमी केही पनि चिन्ता नगर अनि भूपेन्द्र आइसकेपछि मेरो कामको विषयमा कुरा गर्नु, म अहिले भने जान्छु भनेर भूपेन्द्रलाई भेट्दै नभेटी टोकले भने त्यहीँबाट जाने कुरा गर्न थाल्छन्। भुन्टी भने आफ्नो दाइलाई जान दिन तयार नै थिएनन्, त्यही भएर भाउजूलाई फोन गरेर भन्नु, तर तपाईँ आज जसरी पनि भूपेन्द्रसँग भेट गरेर मात्र जानुपर्छ भन्ने सोच भुन्टीको थियो। तर पनि टोकले भने जबरजस्ती त्यहाँबाट जान्छन्। यता भुन्टीले भने आफ्नो दाइ टोकले अहिले पैसा नभएको कारणले गर्दाखेरि एकदमै ठुलो समस्यामा फसेका छन्, त्यही भएर जसरी पनि मैले आफ्नो दाइको सहयोग गर्नुपर्छ भन्ने सोचेर यता भुन्टीले भने केही पैसा ल्याएर टोकलेलाई दिन्छिन्। सबै घर परिवारका सदस्यको अगाडि नै भुन्टीले पैसा दिएर आफ्नो दाइलाई सहयोग गरेकी थिइन्। यता भुन्टीले यसरी आफ्नो दाइलाई पैसा दिएको कुरा भूमिकाले देख्छिन् अनि भूमिकालाई यो कुरा मन पर्दैन। तपाईले कहाँबाट यति धेरै पैसा ल्याएर आफ्नो दाइलाई दिनुभएको? तपाई त काम पनि गर्नु हुँदैन, अनि तपाईले किन यति धेरै पैसा आफ्नो दाइलाई दिनुभएको? थपक्क भन्नु, यो पैसा कहाँबाट ल्याउनु भयो भन्दै यसरी भूमिकाले विभिन्न प्रश्नहरू भुन्टीलाई गर्छिन्। भुन्टीले पनि केही कुरा लुकाउँदिनन्। यो पैसा भूपेन्द्रको हो अनि भूपेन्द्र मेरो श्रीमान, अनि भूपेन्द्रको पैसा मेरो पनि त हो, त्यसमाथि पनि मैले यसरी नराम्रो नियतले अनि लुकाई लुकाई आफ्नो दाइलाई सहयोग गरेकी होइन। भूपेन्द्र आइसकेपछि म यो सबै कुराहरू भूपेन्द्रलाई भन्छु, तपाईको पैसा मैले चलाइदिएको छैन अनि यो विषयमा म सबै कुराहरू भूपेन्द्रसँग नै गर्छु, तपाईले यसरी आरिस गर्नु पर्दैन, मलाई नराम्रो भन्नु पर्दैन। यसो भन्दै भुन्टीले भने आफ्नी नन्द भूमिकालाई जवाफ दिन्छिन्। अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भूमिका अनि भुन्टीको सम्बन्ध त बिग्रेको छँदैछ, उता भीम र भुन्टीको सम्बन्ध पनि धेरै बिग्रिसकेको छ। वास्तवमा भूमिकामाथि दुर्व्यवहार भएको विषयका सम्पूर्ण कुराहरू गाउँमा भएका भूमिकाका आमा बुवाले थाहा पाइसकेका छन्। ओ साथीहरू, यो कुरा त भुन्टी अनि भूपेन्द्रलाई मात्र थाहा थियो। कसरी गाउँमा भएका आमा बुवाले ममाथि भएको दुर्व्यवहारको विषयमा सबै कुराहरू थाहा पाउनुभयो? पक्कै पनि भाउजूले मेरो बेइज्जत गर्नको लागि सबै कुराहरू आमा बुवालाई भनेको हुन सक्छ, त्यही भएर मात्र गाउँमा भएका आमा बुवाले यो विषयमा थाहा पाउनुभयो। मेरो बेइज्जत गर्नको लागि, बदनाम गर्नको लागि नै भाउजूले यस्तो कुराहरू गाउँमा भएका आमा बुवालाई सुनाएको हुन सक्छ। त्यति मात्र नभएर यहाँ सहरमा पनि सबै मान्छेहरूले यो विषयमा सम्पूर्ण कुराहरू थाहा पाइसके, मेरो धेरै बेइज्जत भयो, मैले अब भने जसरी पनि आफ्नो भाउजूसँग बदला लिनुपर्छ, भाउजूसँग मैले बदला लिन भने उहाँले झन् धेरै मेरो बेइज्जत गर्न सक्नुहुन्छ, यो सोच भूमिकाले बनाउँछिन्। तर वास्तवमा त भुन्टीले यस्तो केही पनि कुराहरू न त त्यहाँ सहरमा टोल छिमेकमा मान्छेहरूलाई सुनाएकी थिइन्, न त गाउँमा आमा बुवालाई फोन गरेर नै भनेकी थिइन्। वास्तवमा भुन्टीले त जहिले पनि आफ्नी नन्द भूमिकाको साथ दिइरहेकी थिइन्, तर भूमिकाले भने यो कुरा बुझ्न सकिनन्। त्यही भएर भूमिकाले आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस पनि गरेकी थिइन् भन्ने कुरा हामीले गत हप्ता आएको भुन्टी सिरियलको भागमा देखेका थियौँ। हो साथीहरू, आफ्नी भाउजूको कारणले गर्दाखेरि मेरो धेरै बेइज्जत भयो, त्यही भएर म यसको बदला जसरी पनि लिन्छु भन्ने सोचेर भूमिकाले आफ्नी भाउजू भुन्टीलाई मार्ने योजना बनाउँछिन्। आफ्नी भाउजू भुन्टीसँग बदला लिनको लागि अनि भुन्टीलाई मार्नको लागि भनेर भूमिकाले योजना बनाई खाना पकाउने किचनमा जान्छिन्। किचनमा गएर चक्कु बोकेर भूमिका भने आफ्नी भाउजू भुन्टीलाई आक्रमण गर्नको लागि या भनौँ मार्नको लागि भन्ने सोचेर उनी त्यो चक्कु बोक्छिन् अनि भुन्टी भएतिर जान्छिन्। यता भुन्टी भने आफ्नै समस्यामा थिइन्। यसरी सबैजनाले मलाई किन गलत सोच्छन्, मैले सबैको राम्रो होस् अनि सबैजनासँग राम्रो व्यवहार गर्दा पनि सबैजनाले मलाई नै किन गल्ती देखाउँछन्, मलाई नै किन नराम्रो भान्छन्, यसो भन्दै भुन्टी दुखी बनेर बसिरहेकी थिइन्। यसरी भुन्टी बसेको कोठामा अनि ठाउँमा नै भूमिका पुग्छिन्। चक्कु लिएर पुगेकी भूमिकाले भुन्टीलाई आक्रमण गर्न खोजिरहेकी थिइन्। भुन्टीलाई आक्रमण गर्नै लाग्दा ठिक समयमा त्यहाँनिर भुन्टीका श्रीमान भूपेन्द्र आउँछन्। भूपेन्द्र त्यहाँ आइसकेपछि भूपेन्द्रले भूमिका भनेर कराउँछन् अनि आफ्नो दाइ भूपेन्द्रको आवाज सुनेर मात्र भूमिका रोकिन्छन्। यदि सही समयमा भूपेन्द्र त्यहाँ आएका थिएनन् भने पक्कै पनि यता भूमिकाले आफ्नी भाउजूलाई मारिसकेकी हुन सक्थिन्। यसरी बदला लिनको लागि भूमिकाको अन्धोपनले गर्दाखेरि भुन्टीको मृत्यु पनि हुन सक्थ्यो। तर अहिले भने भूपेन्द्र ठिक समयमा त्यहाँ आइपुगेका छन् अनि आफ्नी श्रीमती भुन्टीलाई बचाउन सफल भएका छन्। यता भूमिकामाथि दुर्व्यवहार भएको विषयमा सबै गाउँभरिका मान्छेहरू अनि भूमिकाका गाउँमा भएका आमा बुवालाई सुनाउने मान्छे अरू कोही नभएर भूपेन्द्रको दुश्मन हो। यो सबै योजनाहरू त्यही शङ्करले बनाएको थियो। विगतमा भूपेन्द्र अनि भीमको सम्बन्ध बिगार्न सफल हुने त्यो छिमेकीले भुन्टी र भूपेन्द्रसँग बदला लिनकै लागि भनेर भूमिकामाथि दुर्व्यवहार भएको छ भन्ने विषयलाई बढाइ चढाइ गरेर अनि विभिन्न नाटक पारी भूमिकाको नराम्रो कुरा काटेर गाउँमा भएका भूमिकाका आमा बुवालाई त सुनाएको छँदैछ, त्यति मात्र नभएर सहरमा पनि हल्ला फिजाएको छ। त्यही भएर भूमिकामाथि दुर्व्यवहार भएको विषयमा सबैजनाले थाहा पाइसकेका छन्। तर भूमिकाले भने भाउजूले नै यो कुराहरू गरेको हो, भुन्टीले मेरो बेइज्जत गर्नको लागि, मलाई बदनाम गर्नको लागि भाउजूले यो सबै कुराहरू गाउँभरि अनि टोलभरिका मान्छेहरूलाई सुनाएको हुन सक्छ भन्ने सोचेर भूमिकाले आफ्नी भाउजू भुन्टीलाई मार्न खोजेकी थिइन्। तर धन्न ठिक समयमा भूपेन्द्र त्यहाँ आउँछन् अनि आफ्नै श्रीमती भुन्टीलाई बचाउन सफल हुन्छन्। भुन्टी सिरियलको अर्कोतिर भने भीमले पनि आफ्नी भाउजूलाई गलत सोचेका छन्। ओ साथीहरू, भीमले अहिले भने घरमा भइरहेको यति धेरै झगडा अनि अशान्तिको दोष पनि भुन्टीलाई नै दिएका छन्। भुन्टी स्कुल गएकै कारणले गर्दाखेरि घरमा अशान्ति आएको हो अनि यति धेरै समस्याहरू आएका हुन्, यो सोच भीमको छ। वास्तवमा भीमले भने आफ्नी भाउजू स्कुल गएको कारणले गर्दाखेरि नै विगतमा पनि आमा अनि भाउजूको सम्बन्ध बिग्रियो यो सोचेका थिए। त्यस पछाडि सहर आइसकेपछि पनि भूपेन्द्र अनि विदेशबाट आएकी भाउजूको झगडा पर्यो। यहाँ पनि भुन्टीको नै हात छ। भुन्टी स्कुल जाने या नजाने भन्ने विषयलाई लिएर नै गर्दाखेरि भूपेन्द्र अनि भाउजूको झगडा परेको हो। यही सोचेर भीमले भने आफ्नी भाउजूलाई धेरै गाली गर्छन् अनि दुःख पनि दिन्छन्। तपाईँले यहाँ सहरमा बस्नु भएको नै त्यही दाजु भाउजूको पैसाले गर्दा हो। यसो भन्दै भीमले आफ्नी भाउजूसँग नराम्रो कुरा गर्छन् अनि स्कुल पनि जानु पर्दैन भनेर भुन्टीलाई थर्काएका छन् या भनौँ भुन्टीसँग नराम्रो नियतमा कुरा गरेका छन्। भुन्टी सिरियलको अर्कोतिर भने अहिले विदेशबाट आएका दाजु भाउजू पनि आफ्नो आमा बुवालाई कुनै पनि खबरै नगरिकन सरप्राइज दिनको लागि भनेर गाउँ पुगिसकेका छन्। गाउँमा भने भूपेन्द्रका आमा बुवा एकदमै ठुलो विषयमा कुरा गरिरहेका थिए। वास्तवमा भूमिकामाथि दुर्व्यवहार भएको विषयमा उनीहरू कुरा गरेर बसिरहेका हुन्छन्। भूमिकामाथि यस्तो भएको कारणले गर्दाखेरि हाम्रो बेइज्जत भयो, भूमिकालाई हामीले सहर पठाउनु हुँदैन थियो भन्ने सोचेर उनीहरू धेरै निराश अनि दुखी परिरहेका थिए। अनि उनीहरूले यसरी भूमिकामाथि दुर्व्यवहार भएको कुरा गर्दाखेरि विदेशबाट आएका दाजु भाउजूले पनि वास्तवमा नै कतै भूमिकामाथि दुर्व्यवहार त भएको होइन भनेर सोच्न बाध्य भएका छन्। तर उनीहरूले आफ्नो आमा बुवालाई सम्झाउँदै त्यस्तो केही पनि भएको छैन, हाम्रो बहिनीको बेइज्जत गर्नको लागि कसैले झुटो हल्ला मात्र फैलाएको हुन सक्छ, यदि त्यस्तो थियो भने त भूमिकाले हामीलाई सुनाउँती। सहरमा भूमिका एकदमै खुसीसँग बसिरहेकी छे, त्यस्तो केही पनि भएको छैन, तपाईँले कुनै पनि चिन्ता लिनु पर्दैन भन्दै यसरी विदेशबाट आएका दाजु भाउजूले भने आमा बुवालाई सम्झाउँछन्। यता बालकुमारीले भने त्यस्तो समयमा पनि भुन्टीको कुरा काटेको कुरा हामीले देख्न सक्छौँ। मैले भुन्टीलाई फोन गरेर सोद्धा भुन्टीले उल्टै मलाई थर्काई भन्दै भए नभएको झुटो आरोपहरू अनि भुन्टीको विरुद्धमा बालकुमारी त्यहाँ बोल्छिन्। उता विदेशबाट आएकी भाउजूले पनि भुन्टीको कुरा काट्छिन्। वास्तवमा यो सबै हामीले भूपेन्द्रको बिहे भुन्टीसँग गरिदिएको कारणले गर्दाखेरि भएको हो। आफ्नो भन्दा कम स्तरको या भनौँ आफ्नो स्तरै नमिल्ने केटीसँग बिहे गरेकै कारणले गर्दाखेरि यति धेरै समस्या अनि दुःख हामीले भोग्नु परेको छ। वास्तवमा भूपेन्द्रको बिहे त्यस्ती गाउँले अनि पढ्दै नपढेकी केटीसँग बिहे गर्नु नै हुँदैन थियो। भूपेन्द्रको बिहे भुन्टीसँग भएर ठुलो गल्ती भयो। यसो भन्दै विदेशबाट आएकी भाउजूले कुरा काट्छिन् भने बालकुमारीले त विगतमादेखि नै भुन्टीलाई दुःख दिने, भुन्टीको कुरा काट्ने गर्ने गरेको त हामी सबैलाई थाहा छँदैछ। सहरमा पनि अहिले भूमिकाले आफ्नी भाउजूलाई मार्ने कोसिस गरेकी छिन् अनि भीमले पनि आफ्नी भाउजू भुन्टीलाई धेरै होच्याएर अनि गलत भनेका छन्। साथीहरू, अब आउने नयाँ भागमा भुन्टीले आफ्नो जीवनमा आएका यति धेरै समस्याहरूको समाधान कसरी गर्छिन् होला त? भुन्टीको जीवनमा फेरि पनि खुसियाली कहिले आउँछ होला? तर रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गरी यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला।